यो पोखराबाट यो भाइले फोन गरेको, त शरीरमा समस्या छ, समझ सोचमा समस्या छ। ओ प्रभु, यसको प्राण शरीरलाई समस्या परेको छ लर्ड। यसो तपाईलाई यसले विश्वास गर्दा पनि ए मेरो परमेश्वर, यो समस्याबाट स्वतन्त्र हुन सकेन र आज तपाईलाई परमेश्वर यो समय धन्यवाद दिँदैछ। तपाईले यसरी जोड्नुभयो प्रभु, म तपाईसँग तपाईँको क्रुसमा जोडिएर तपाईँलाई धन्यवाद दिन्छु। आज ठुलो चमत्कार हुन दिनुहोस्। ठोस पवित्र आत्माको त शक्ति हो जिजस। ल हेर्नुहोस् यहाँ, ओहो हो हो, यहाँ हेर्नुहोस् न, हो जिजस। त्यति बोलिदिएको थियो काबु छोड्दै येशू ख्रीष्टको नाउँमा।
दिए। छोड दे,
हेर्नुहोस् त, येशूको नाउँमा
छोड दे।
तैँले यसको बडीलाई, यसको प्राणलाई जुन आत्माले समस्या दिएको छस्, तँलाई म येशू ख्रीष्टको नाउँमा आज अहिले यतिखेर नर्कको कुण्डमा फ्याँकिएको छस् भन्छु। क्रुसबाट मेरो येशूले यसको लागि मूल्यवान रगत बगाउनु भएको छ। आज म थोमाबाट काटिएको 39 कोर्रा परेको शरीरलाई हो जिजस आइज बाहिर येशूको नाउँमा। त्यो शरीरमा बस्ने अधिकार छैन, नराम्रो घिनित आत्मा पेटमा बस्ने अधिकार छैन, पायल्सको रोग बिमार हालेको दुष्ट आत्मा, ओ फायर, ओ फायर, ओ दिमाग मन बुद्धिलाई बलक गर्ने दुष्ट आत्मा, यसको शरीर र बडीलाई पेटलाई बलक गर्ने दुष्ट आत्मा त्यो पेटबाट बाहिर निक्ली मैले त्यो ठाउँमा यतिखेर मिखाइलका अग्नि स्वर्गदूतहरूलाई घोषणा गर्छु, येशू ख्रीष्टका स्वर्गदूतलाई म घोषणा गर्छु, येशू ख्रीष्टको रगतको विजयलाई म बोल्दछु। थोमा भएर काटिनु हुने मेरो येशू जिउँदो हुनुहुन्छ। तेरो तन्त्र मन्त्र टुना मुना बोक्सी विद्ये नष्ट भएको छ। पवित्र आत्माको अग्निद्वारा आज त भस्म हुनेछस्। परमेश्वरको आत्मा त्यो ठाउँमा उत्रेर यो समस्यालाई टुक्रा टुक्रा पार्नुहुन्छ, पर्खालहरू यो भित्रको तोडिदिनुहुन्छ, यसको समझ सोच घिनलाग्दो व्यवहार बन्द गरिदिनुहुन्छ। परमेश्वरको आत्माको शक्तिलाई जिजस, परमेश्वरको आत्माको शक्तिलाई, परमेश्वरको आत्माको शक्तिलाई जिजस, त्यो आत्मा प्राण शरीर यसको दिमाग मन बुद्धिमा ओ रिबा खाराबा सेखे रेबे फायर, ओ हो हो, जानेछ जानेछ, बन्द हुँदैछ, टुक्रा टुक्रा हुँदैछ, टुक्रा टुक्रा हुँदैछ। परमेश्वरको आत्मा उत्रिनु भएको छ। प्रभु तपाईँको आत्माको शक्ति अब त्यहाँनिर काम गर्नेछ। ओहो हो, स्वतन्त्र हुँदैछ। यसको माथि टाउकोदेखि तल पैतालासम्म बाँधेको शत्रुका साङ्लाहरू, शत्रुका साङ्लाहरू टुक्रा टुक्रा हुँदैछ, टुक्रा टुक्रा हुँदैछ नासरीत येशूको नाउँमा। वाह जिजस, तोडिँदैछ, तोडिँदैछ बन्धनहरू तोडिँदैछ, पर्खालहरू भत्किँदैछ। वाह जिजस, येशू मेरो उत्रिनु भएको छ, स्वर्ग खुलेको छ, येशूको हात जिउँदो छ, येशूको हात लामो छ, येशूको प्रेम अगापे प्रेम छ। प्रभु तपाईँको चमत्कारलाई म बोल्दछु अहिले नै यतिखेर हुन दिनुपर्छ, हुन दिनुपर्छ। स्वर्गबाट तपाईँ उत्रिनु भएको छ, योसँग अब बोल्नुपर्छ। अब यसको शरीर शत्रु दुष्टको घर बनाउने शरीर होइन। ओ प्रभु, तपाईँको आत्माको शक्तिले यसको शरीर रिप्राई हुनुपर्छ। येशू ख्रीष्टको नाउँमा वचनले रिप्राई हुनुपर्छ, नयाँ बन्नुपर्छ। ओ जिजस, अब यो शरीरको कचरा फ्याँकिदिनुहोस्। पवित्र आत्मा यसको प्राणका समस्याहरूलाई तोडिदिनुहोस्। जिजस, जिजस, अद्भुत हुनेछ। पवित्र आत्मा जिजस तोडिँदैछ, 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 तोडिँदैछ। यसको जिब्रो बनिनुपर्छ, यसको ओठ बनिनुपर्छ, यसको मुख हो तोडिँदैछ। नर्क अन्त भएको छ। नर्क र मृत्युको ढोकाहरू येशू ख्रीष्ट पवित्र आत्माले बन्द गर्नुभएको छ। ओ जिजस, जिजस, अब पेटबाट निकाल, अब यसको दिमाग मन बुद्धिबाट निकाल, यसको शरीरलाई जति बाँधेको छ सबै निकाल भनेर मैले तँलाई येशू ख्रीष्टको महान आज्ञामा घोषणा गरेँ। बन्धन त्यसको बाँधेको अझै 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 यसको मनहरू खोल्दे। किन चुप लाएर बसेको है दुष्ट? पुरा खोल्दे भने मैले तँलाई आज्ञा गरेँ येशूको नाउँमा।
छोडिदे। यसको दिमाग खोल पहिला, यसको छाती खोल, यसको पेट खोल, यसको जिन्दगी खोल्दे। तैँले खोल्नुपर्छ। हेर्नु पछाडिबाट खोलिदिँदैछ हो, तैँले खोलिनुपर्छ। त यसको शरीरमा बस्ने तेरो अधिकार छैन। यो यीशु ख्रीष्टको सृष्टि हो। ओ हो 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 हो, आइज अब पुरा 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 तेरो योजना युक्तिहरू आज सबै चकनाचुर हुनेछ। तेरो प्लान, तेरो योजना युक्तिहरू टुक्रा टुक्रा भएको छ। तँलाई मैले येशूको नाममा आज्ञा गरेँ, कोस् त तँलाई मैले येशूको नाममा आज्ञा गरेँ, त्यो शरीरको भित्रको भाग साफ हुन दे। येशू र येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको रगतले वचन क्रियाशील छ। त्यो हड्डीभित्रको जोड्ती नसा रगत सबै दिमाग मन बुद्धि साफ हुनुपर्छ। सुन सुन, आजदेखि यसको फ्यामिली तेरो होइन। सुन, यसको शरीर तेरो होइन, प्राण तेरो होइन, यसको सास तेरो होइन। बुझिस्? येशू ख्रीष्टले स्वर्ग छोडेर यसलाई बोलाउनु भएको छ। येशू ख्रीष्टले नाम खोलेर यसलाई बोलाउनु भएको छ। येशू ख्रीष्ट यसको पहिलो प्रेम स्थान हुनुहुन्छ। पुरा स्वतन्त्र हुन दे। पवित्र आत्मा बोल्नुहुन्छ योसँग, येशू बोल्नुहुन्छ। आजदेखि यसको लक्ष्य भविष्य येशू हुनुहुन्छ, बाटो येशू हुनुहुन्छ। यसले दर्शन देख्नुपर्छ, यसको आत्मिक मण्डलमा आराधना खोलिनुपर्छ। ओ जिजस, पवित्र आत्मा तपाईँले त्यो अभिषेकको शक्ति खनाइदिनुहोस्। पवित्र आत्मा तपाईँलाई मिल्ने येशूको योजना प्लानमा यो खडा हुने शक्ति खनाइदिनुहोस्। जिजस, जिजस, त्यो आत्माको शक्तिमा यसलाई सार्नुहोस् प्रभु। जसरी तपाईँलाई विश्वास गर्छ यसले, अनि जसरी यसले प्रभु तपाईँको वचनको आज्ञाबाट टाढा भएको होला, तपाईँको प्रेमबाट टाढा भएको होला, ज्ञानको कमीले यो नष्ट हुँदै गएको होला, तर तपाईँले यसलाई प्रेम गर्नुहुन्छ त अनि मलाई जोड्नुभयो प्रभु। अब यो ज्ञान यीशुकोमा आउनुपर्छ, यसको सोच समझ यीशुमा जोडिनुपर्छ। पवित्र आत्मा तपाईँले यसलाई सहायता गर्नुहोस्। यसको भुँडीभित्रको खराब कुराहरू, त्यो पाइल्सको बिमार भनेको छ, मैले तँलाई बन्द गर्ने आज्ञा गर्छु। पाइल्स क्यान्सल, पाइल्सको बिमार होइन, त दुष्ट अन्त भएको छस्। यसको सबै रोग बिमार तैँले लगिसकिस्। अब म तँलाई येशूको नाममा बन्द गरिदिन्छु। नर्कको कुण्डमा फ्याँकिएको छस्, फ्याँकिएको छस् क्रुसबाट। येशू तपाईँले यसलाई प्रेम गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। प्रभु येशू तपाईँलाई म धन्यवाद दिन्छु। यस लर्ड, मेरो परमेश्वर, हालेलुया। जिजस, जिजस, आत्मामा, प्राणमा, शरीरमा तपाईँको आत्मा खनियोस्, तपाईँको अभिषेक खनियोस्। पोखराको ठाउँबाट तपाईँलाई याद गरो परमेश्वर, त्यो अभिषेक यसमा आओस्, येशू ख्रीष्टको अभिषेक यसमा आओस् प्रभु। यसले असल आत्मा ज्ञान बुद्धिमा बढ्नुपर्छ, वचनको प्रकाशमा यो खोलिनुपर्छ। म तपाईँलाई धन्यवाद दिन्छु। हात उठाउनु अनि धन्यवाद दिनु यीशुलाई, अरू केही नभन्नु। यीशु म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँको छोरा हो यीशु, म तपाईँलाई प्रेम गर्छु मेरो प्रभु यीशु, तपाईँलाई धन्यवाद चढाउँछु। मलाई तपाईँको आत्माको ज्ञान बुद्धि, आत्माको वचनको प्रकाशमा लानुहोस्। म जीवनभर तपाईँको सेवा गर्छु। मेरो छुटकारा तपाईँ हो, मेरो चङ्गाई तपाईँ हो। अलि मुख खोलेर, मेरो चङ्गाई तपाईँ हो। त्यो हात दाहिने हात शिरमा राख्नु। येशू शिरदेखि पैतालासम्म मेरो बडीको सबै रोग बिमार सराप तपाईँले क्रुसबाट अन्त गर्नुभएको छ, क्रुसबाट अन्त गर्नुभएको छ। तपाईँको आत्माको अभिषेक र आत्माको शक्तिमा म आउँछु। तपाईँ पवित्र आत्मालाई म स्वागतम गर्छु। येशू ख्रीष्टको नाउँमा म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद, मलाई चङ्गाई दिनुभयो।
निको पार्नुभयो। तपाईँलाई धन्यवाद, तपाईँको स्तुति होस् यीशु तपाईँको नाउँमा। आमेन, आमेन।
आमेन।
अब हेर्नुहोस् के भयो,
आमेन।
चङ्गा भयो अहिले त, हलुका भएछ।
के के हुन्थ्यो, के के भयो त्यो बताउनु। अब त्यो त हलुको भयो त मलाई थाहा छँदैछ नि।
मलाई पाइल्स दुख्थ्यो, अनि पाइल्स भएको थियो, अनि सपना नराम्रो नराम्रो देख्थ्यो, त्यही अनि त्यही भएर अनि तपाईँलाई सम्झेको। अहिले त हलुका चङ्गा भएको छ।
पुरा अहिले भर्खरको 12, 13, 14 वर्षको उताउलो केटा जस्तो भयो।
हजुर।
अलिक उठेर यताउता चेक गर्नु। त्यस्ता पाइल साइल सबै शैतानले त्यो के के बताएर त्यसमा दबाई गरेर बस्ने केही पनि होइन।
के भएको छ?
न पाइल्स हो न समस्या हो। देख्यो नि अहिले के के हो, त्यो शैतानको सबै साङ्ला तोडिदिनु भयो। प्रभुले विजय दिनुभयो, परमेश्वरलाई धन्यवाद दिने। आमेन। अनि प्रभुले विजय। नानी बाबु कतिवटा छ?
मेरो त छ, 5वटा छ।
अझै कम भएछ, अझै धेरै जन्माएर विकास गर्ने, परमेश्वरको राज्यलाई स्थापित गर्नुपर्छ। आमेन।
आमेन।
कतिवटा छोराछोरी छ?
छ, दुईटा छोरा, दुईटा तिनटा छोरी।
3टा छोरी 2टा छोरा। परमप्रभुले त्यो छोराछोरीलाई आशिष दिनुभएको छ। श्रीमती,
श्रीमती छ, एउटा छ।
श्रीमती त एउटै हुन्छ नि, विश्वासी हो नि होइन?
हजुर हजुर, विश्वासी हो।
सबैजना विश्वासी हो।
हो, म नि विश्वासी हो। हामी त 4 वर्ष भइसक्यो विश्वासी भएको, 5 वर्ष।
ल, परमप्रभुले तपाईँलाई तपाईँको घरानालाई आशिष दिनुभएको होस्। अर्को कुरो, तपाईँको घरलाई धेरै, मैले किन सोधेको, तपाईँको घरमा श्रीमती बच्चा तपाईँमा धेरै समस्या छ। परमेश्वरले त्यो पर्खालहरूलाई आजदेखि तोडिदिनु भयो। आमेन।
आमेन आमेन।
तपाईँको त्यो रोग बिमार होइन, त्यो दुष्टले हालेको व्यथा हो। तपाईँलाई एकदम नराम्रो गरी कुज्याउँदै थियो त्यसले, आज परमेश्वरले तोडिदिनु भयो।
हजुर हजुर, हस्।
तपाईँको श्रीमती तपाईँको बच्चालाई परमप्रभुको हात कहिले छोटो नहोस्, त्यो शिरमा हात रहोस् अनि तपाईँलाई आशिष दिनुभएको होस्। त्यो घर भाडामा कि पोखराको आफ्नै हो?
भाडामा हजुर।
ल, परमेश्वरले तपाईँलाई एकदम राम्रो ठाउँमा जग्गा छ कि छैन?
जग्गा त किनेको छ, बनाउनु सकेको छैन।
अब परमेश्वरले त्यो पनि काम गर्नुहुन्छ। एकदम प्रभुमा आधारित हुनुहोस्। मैले केही कुराहरू बताउँदैछु, देख्दैछु र अनि त्यो परमेश्वरमा एकदम नजिक हुनुहोस्। त्यसरी कहाँ हुन्छ? घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। धेरै के काम गर्नुहुन्छ?
म त सब्जी मन्डीमा काम गर्छु, तरकारी अनलोड लोड झार्ने।
ए, लोड झार्ने। परमेश्वरलाई म प्रार्थना गरिदिन्छु, तपाईँको बिजनेस आफ्नो होस्। परमेश्वरको सेवकाईमा तपाईँले मुठी खोल्ने, तपाईँलाई दिने धन सम्पत्तिले घर बनाउने, तपाईँको बुढाबुढीको प्रेम हाँस्ने, बच्चाहरूको भविष्य पढाइ शिक्षामा परमप्रभुले आशिष दिनुभएको छ।
हस्
ल, तपाईँको अझै दुःख हट्दैछ अबदेखि। तपाईँको धेरै समस्या छ, खान लाउन, भाडा तिर्नलाई, बच्चा पढाउनलाई एकदम अल्मल्याइराखेको छ। प्रभुले आशिष दिनुहुन्छ।
हजुर, आमेन।
ल, खुसी लाग्यो, प्रभुले सहायता गर्नुहुन्छ। अझै एकदम पुरा फ्रेस। अब केमा भिडियो हेरेको?
मैले त युट्युबमा हेरेको,
युट्युबमा हेरेको कि फेसबुकमा?
म त युट्युबमा नि हेर्छु, फेसबुकमा नि हेर्छु।
ल, युट्युबमा हेर्नु अझै राम्रो। अर्को एउटा अर्को युट्युबमा हेर्नु, हाम्रो यी पास्टर बाउ उहाँको मर्कुस
जय मसीह गुरुबा।
के पो छ नाम पनि,
एपोस्टल मर्कुस थेरन सर्च गर्नुहोस्।
एस एपोस्टल, यहाँ सुन्नु, युट्युबमा म अहिले त्यो फोटो खिचेर पठाइदिउँला।
हजुर हजुर हजुर।
एपोस्टल मर्कुस थेरन सर्च गर्नुहोस्, उहाँको पनि सेवकाई हामी दुईजना सँगै गर्छौँ। ल है,
ए हस् हस्।
कति वर्षको हो?
म त अहिले 47 वर्ष भएँ।
अब त केटो जस्तो भर्खरको बनाइदिनु भयो, अझै तागतिलो र अझै त्यो लादिएको शरीरलाई अझै चङ्गाइदिएर घटाइदिनुहुन्छ, सेपमा राख्नुहुन्छ प्रभुले। ओजन कम हुँदैछ। हो जिजस, ओजन कम हुँदैछ।
येशूको नाउँमा।
कति ओजन छ?
म त अहिले 77 78 छु।
भोलि गएर नाप्नु, तपाईँको ओजन कम हुन्छ। हो जिजस, त्यो ओजन किन कम हुन्छ भने तपाईँलाई विश्वास बढाउन परमेश्वरले।
जिजस, मेरो भिडियो कलमा प्रार्थना गर्दाखेरि 25 किलो 21 किलो यसरी ओजन कम भएको छ।
ए
ल प्रभुले अझै ओजन कम गर्नु हुँदैछ। त्यो पाइल्सको बिमार होइन। पानी ल्याउनु एउटा बोतलमा म प्रार्थना गरिदिन्छु, बुढीको पेट दुख्ने बिमार पनि निको हुन्छ। जोड्दै ल, खतरा भयो नि मान्छे त एकैछिन होइन,
जय होस्। हजुर
एकैछिनमा मान्छे त एकै जवान भइगयो नि,
खतरा भयो नि मान्छे। अब म त्यहाँ आउनु परेन, पवित्र आत्मा यस्तो उत्रिनु भयो कि त्यो भन्छ नि एउटा बाबुबाजेहरूले एक चड्कन दिन्छु तोरीको फुल देख्छस् भने जस्तो तोरीको फुलै देखाइदिनु हो परमेश्वरले।
जवान भइगयो नि।
म आउनै परेन होइन।
हजुर हजुर।
धन्यवाद दिने प्रभुलाई। बुढीसँग हात पक्रेर बच्चाहरूसँग प्रार्थना गरेर वचन भरे घोषणा गर्नु। ल
हस् हस् हस्।